ठाउँ छ।
यता हो सर, यता यता भित्र।
कता हो? यस्तो छ यार ठाउँ। अब के काम गर्दै हो यता? ल दाइहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ है। यहाँ के काम गर्दै हो यार यस्तो ठाउँमा यार?
नमस्ते नमस्ते। यस्तै फलमको टाक्रा टुक्रो यहाँ
आमा, के छ त नयाँ नौलो खबर?
हाम्रो पूर्व साउले यहाँ होटल खुलाउने रे, खाना होटल रे, अनि बनाइदिनु पर्यो भनेर चाहिँ
के होटल हो? ए
खाना खाजा नास्ता खाना
के होटल हो दाइ? के होटल खोल्न लाग्नुभयो?
मोमो चाउमिन
अस्ति मैले गरेँ नि। अनि उहाँ नेपालगञ्ज जान लाग्नु भएको रहेछ। अनि अलिकति सरकारी कामहरूको मेरो अलिक ऊ छ, प्याक छ तपाईँको, अनि अब टेन्सन हुँदैन भन्नुभएको थियो।
ए
मैले त हुन्छ भने हुन्छ भन्नु, हुँदैन भने हुँदैन भन्नु, म त्यो कागज लिन आउँछु भनेर भनेको नि त। अनि त्यस्तो होइन भने म नम्बरै थाहा भइसकेपछि चिनिसकेको छु कि म राजकुमार राजाले मैले चिनिसकेँ हजुर भन्नुहोस्, छिटो छिटो भन्नुहोस् भने।
ए ए सिडिओ, मेन सिडिओले नि?
ठुलो सिटी हो
ए भनेपछि अब एक महिनासम्म कमाउने, त्यसपछि सुर्खेत जाने।
त्यहाँ। अब उसमा नेतामा अस्ति सवारी भएको थियो अरे, हाम्रो मन्त्री थिएन पहिला हामीसँग बसेको उहीको, अस्ति सवारी भएको थियो अरे। अनि किन अस्ति पनि नभेटिकन हिँड्नुभएछ, उहाँलाई भेटेर कुरा गर्नुपर्छ भनेर कुरा गरेको थिएँ।
ए
अब जाँदाखेरि भेट्नु पऱ्यो कि।
आउनु, यस्तो यस्तो काम छ, कति दिनुहुन्छ कति दिनुहुन्छ, अब त्यो आफ्नो हिसाब गर्नु होइन, बनाइदिनु, उहाँको होटेल चलाउने। र मैले उहाँलाई फोन गरेँ, उहाँले बोलाएर ल्याउनु भयो, मैले नम्बर
होइन, अहिले चाहिँ तपाईँ यो काम गर्नुहुन्न?
म यो काम गर्दैन, म कबाडीको काम गर्छु, म कमाउनु पनि बेच्छु।
ए सो हेलो नमस्ते साथीहरू, के छ खबर?
कबाडी साउ हो
अनि आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ। अनि यहाँ चाहिँ राजकुमार दाई आउनुभएको छ अरे काम गर्नको लागि भनेर चाहिँ।
कता हो, यस्तो कता है, किन काट्नुपर्छ
अहिले हामी यो स्वयम्भू यता छ, अहिले चाहिँ हामी यहाँ आएको छौँ। अनि यता कतै चाहिँ राजकुमार दाई अब नागरिकता बनाउनको लागि चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने हल्ला सुनेको थियौँ।
नगर्नु न, त्यो यो मात्रै गर्ने हो,
अनि होइन नवीन यो र म चाहिँ आज आएको छौँ। अब यता कता हुनुहुन्छ ग्यारेजमा चाहिँ दाइले काम गरिरहेको छु भाइ, आउनु पऱ्यो भन्नुहुन्थ्यो।
थोरै काट्नु पर्ने के। उडाउला।
अनि नागरिकता बनाउनको लागि चाहिँ दाइ पैसा जम्मा गर्दै हुनुहुन्छ होइन। के छ वाट्सएप? अब हामी यहाँ गएर चाहिँ यता कता भित्र भन्दै थिएँ होइन। डङडुङ आधा गइरहेको छु, यस्तो ठाउँ छ।
यता हो सर, यता यता भित्र।
कता हो? यस्तो छ यार ठाउँ। अब के काम गर्दै हो यता? ल दाइहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ है। यहाँ के काम गर्दै हो यार यस्तो ठाउँमा यार?
नमस्ते नमस्ते। यस्तै फलमको टाक्रा टुक्रो यहाँ
आमा, के छ त नयाँ नौलो खबर?
हाम्रो पूर्व साउले यहाँ होटल खुलाउने रे, खाना होटल रे, अनि बनाइदिनु पर्यो भनेर चाहिँ
के होटल हो? ए
खाना खाजा नास्ता खाना
के होटल हो दाइ? के होटल खोल्न लाग्नुभयो?
मोमो चाउमिन
अनि तपाईँ आफै मिस्त्री हुनुहुन्छ त, अनि होटल खोल्न लाग्नु हो नि हो?
आफै सबै थोक आफै हो।
अनि मिस्त्री भन्दा त अनि के अरे खाजा होटल भन्दा त यही काममा बढी आउला नि त
यो पनि हो, पाइँदैन त के गर्ने अब, आफू नगर्ने पऱ्यो नि त।
अनि
यहाँ मसँग हेल्पर नभएर बिचरा उहाँ आफै मसँग खट्यो कि।
नपाइएर आफ्नै चाहिँ व्यवसाय अब यसो टाकटुक पारिहाल्ने बेला भयो कि।
ए कहिलेबाट सुरु हो यता काम?
यो कति 3 दिन लाग्छ,
त्यो दुई तले हो क्या यो?
दुई तले हो, दुई तले माथि बस्नु।
दुई तले हो। अनि के नाम होटलको नाम के हुन्छ अब?
यो होटलको नाम यो धनकुटे खाजाहरू हुन्छ हौ, धनकुटे हजुर।
धनकुटे? ए ल धनकुटे खाजा। अरे कहाँ रे लोकेसन?
यो लोकेसन ठ्याक्कै
त्यो ठुलो भरे यातायात सँगै
यातायात छेउमा।
हो।
ल तपाईँहरू यातायातमा आउँदै हुनुहुन्छ भने यहाँ अब राजकुमार दाईको नामले भने अलिअलि डिस्काउन्ट हुन्छ होला नि होइन?
हुन्छ नि, हुन्छ, किन नहुने।
ल अनि राजकुमार दाई के छ नयाँ नौलो?
नयाँ नौलो यस्तै छ है,
काम भइरहेछ।
काम भइरहेको छ।
लुगा त फोहोर छ त के लुगा छैन के हो?
लुगा त अब यस्तै हो नि,
हजुर
काम गर्ने मिस्त्रीको
मिस्त्रीहरू यस्तै हो,
मिस्त्रीहरू यस्तै हो। अनि के छ त नयाँ नौलो?
नयाँ लुगा लगायो भने फोहोर भइहाल्छ होइन।
अनि दाइले चाहिँ कहिले भेट्नुभयो उहाँलाई, राजकुमार दाईलाई?
मैले यहाँनिर मिस्त्री खोज्दै आउँदाखेरि ठाउँ पनि भेटेर मिस्त्री पाएको थिइनँ।
हजुर सुर्खेतै हो र?
झापा हो।
झापा?
पहिला कुरा बुझ्दै गएको, पहिला म बसेर आएको थिएन उता उलाबारी हुँदा उता दमक भन्ने उतैतिर हुनु रहेछ कि।
ए
कुरो सोध्दै जाँदाखेरि म त यस्तो बनाउनु पऱ्यो दाइ, के गर्ने भनेर।
तर हामीहरूको जोडाइदिने चाहिँ उहाँ है, फेरि उहाँले जोडाइदियो हामीले, उहाँले होइन त।
ए उहाँको जिग्री फेरि कहिलेदेखि तपाईँहरू जिग्री?
ए हामी जमाना
दाइ कहिलेदेखि जिग्री हो?
कबाट साउ हो नि।
कति वर्ष भयो
यहाँ बसेको 18 वर्ष भयो।
तपाईँ? ए 18 वर्ष भयो। 18 वर्ष भयो, 18 वर्ष भइसक्यो तपाईँले चिनेको?
यताबाट
ए ल ठिक छ। अनि जे होस् अब कामको लागि पैसा जम्मा हुँदैछ।
अलिअलि जम्मा गरिँदैछ।
हजुर, नागरिकता बनाउनलाई पैसा जम्मा हुँदैछ।
अब
कहिलेदेखि काममा हो त दाइ? अनि
म त यहाँ दुई तिन दिन भइसक्यो।
आइज यता आइज न। ल यहाँ अब चियाको नि सुविधा गर्नु भएको छ दाइले, जाडो जाडोमा चिया खानै पर्ला होइन, एकछिन बसौँ न सबैजना।
बस्नु बस्नु उता टक्क ब्याग माथि बस्नु। त्यहाँ माथि
ल धन्यवाद है। दाइले चाहिँ होटेलमा खोलिकन यो चिया आइसक्यो, कालो चिया पो रहेछ भन्ने क्या।
यहाँ बन्नु यस्तो रहेछ कि लेबर दियो अरे
ल
बरु यहाँ
केही पनि उडाइन्छ नि त टेस्ट त फेरि होइन, टेस्ट त केही छैन दाइ, लेमन पनि खासै छैन यहाँको चिया नि यस्तै।
छैन, लेबरमा छैन त। अब
अब दाइको होटल बनेपछि योभन्दा मिठो चिया खानु पाइएला। हजुर
स्पेसल चिया पाइहाल्छ नि।
त्यही त, अब फेरि आउनुपर्छ। अनि अरू के छ राजकुमार दाई, नयाँ नौलो खबर?
नआउनु अब ठिकै छ भन्नु पऱ्यो नि।
दिदी के गरिरहनु भएको?
यता त्यता घर छेउ बसेको छेउतिर काम पाइएछ।
हजुर
ए ऊ फुचेकामा तल दिदीहरूकोमा
के फ्याक्ट्रीमा अरे?
फ्याक्ट्री होइन, आफ्नै दिदीहरूको मोजा कारखाना छ नि त।
ए त्यहाँ काम गरिरहनु भयो। अनि तपाईँ कहिलेबाट काममा लाग्यो अनि?
म त भइयो 3-4 दिन
ए उहाँ जिग्री चाहिँ 11 वर्ष भयो, 18 वर्ष भयो।
थुप्रो भइसक्यो।
होइन के संजोगमा भेटेको? एउटा संजोग त होला नि यसरी भेट्यो भन्ने।
म पहिलादेखि ठुलो भएरै हामी पनि पहिल्यै त्यही थियो होइन।
दाइ के संजोगमा भेट्यो हो दाइ?
त्यही टहरा बनाउने हिसाबमा
ए हजुर नि भन्नुहुन्छ?
यस्तो यस्तो घुमाइ गर्दाखेरि
ए 18 वर्ष पुरानो साथी भेट्यो भनेपछि त्यतिखेर विदेश सिदेश त जानुभएको थिएन उहाँ चाहिँ जानुभएको छैन।
म त विदेश पनि गएर आएको।
म पहिला
18 वर्षदेखि यहीँ। ल अब यो मान्छेलाई के प्रुफ हुन्छ भने मान्छेले चाहिँ कतिले विदेश गएको हो कि भनेर चाहिँ दाइको नागरिकता रोकिरहनु भएको क्या खास चाहिँ। उहाँको नागरिकता बनेको छैन नि त। अनि कतिले चाहिँ अब विदेश गएको हो कि यो मान्छे भनेर चाहिँ पनि नागरिकता, किनकि सिडिओमा हरेक कुरा हेर्छ नि त। अनि कहिले बोलाएको छ त सिडिओले?
एक महिनापछि बोलाउँछु राजकुमार सर भन्नुभएको थियो।
कहिले फोन गर्नु भएको थियो?
अस्ति मैले गरेँ नि, अनि उहाँ नेपालगञ्ज जान लाग्नु भएको रहेछ। अनि अलिकति सरकारी कामहरूको मेरो अलिक ऊ छ, प्याक छ तपाईँको, अनि अब टेन्सन हुँदैन भन्नुभएको थियो।
ए
मैले त हुन्छ भने हुन्छ भन्नु, हुँदैन भने हुँदैन भन्नु, म त्यो कागज लिन आउँछु भनेर भनेको नि त। अनि त्यस्तो होइन भन्थ्यो, मैले नम्बरै थाहा भइसकेपछि चिनिसकेको छु कि म राजकुमार राजाले मैले चिनिसकेँ हजुर भन्नुहोस्, छिटो छिटो भन्नुहोस् भन्थ्यो।
ए ए सिडिओ, मेन सिडिओले नि?
ठुलो सिटी हो
ए भनेपछि अब एक महिनासम्म कमाउने, त्यसपछि सुर्खेत जाने।
त्यहाँ। अब उसमा नेतामा अस्ति सवारी भएको थियो र हाम्रो मन्त्री थिएन पहिला हामीसँग बसेको यहीँको, अस्ति सवारी भएको थियो अरे। अनि किन अस्ति पनि नभेटिकन हिँड्नुभएको छ, उहाँले भेटेर कुरा गर्नुपर्छ भनेर कुरा गरेको थियो।
ए
अब जाँदाखेरि भेट्नु पऱ्यो कि।
भनेपछि दाइको नागरिकता अबचोटि चाहिँ बन्छ
अब घर पनि हाल्नु पऱ्यो अरे, घर हाल्ने के के दिदीहरूले कडा कडा छ भनेर पनि सोधेको मैले सिधै साहबलाई, छोटकारीमा छिटो भन्नुहोस् त भनेको थिएँ।
घर नि?
अनि मैले भनेको अनि होइन गर्दै गर्दा पनि हुन्छ, केही फरक पर्दैन, किन चिन्ता पार्नुहुन्छ भन्नु।
ए भयो भने एउटा पहिचान नभइकन गर्दा त कसरी गर्ने होइन? त्यो अब पहिचान भएर गर्दा राम्रो हुन्छ नि त। अनि दिदीहरूले के भन्नु भएको त, कुमार दिदीहरू?
हिजो मात्रै पनि फोन गर्नुभएको थियो, अनि कहिले आउने भनेर सोधिरहेको।
ए
अब सबै माथिकोहरू सबै बासीहरू जाने रे, अति भएर भनेर हिजो बेलुका भान्जिनेहरू भयो माथि।
ए
अनि वडा अध्यक्ष हाम्रै आफ्नो छ नि दाइ गोकर्ण क्या त माथिको हो, उहाँ पनि टेकबहादुर राजाले उहाँहरू पनि
अब उता कमाउन जान के अरे नागरिकता बनाउनलाई कमाइरहनु भएको छ, खर्च लाग्छ होइन? ए दुःख सुख भइरहेछ दाइ।
भइरहेको छ पाटापुटी
अनि अरू नयाँ नौलो के छ, बच्चा खबर के छ, अरू अरूले के भन्नु भएको छ?
फुची परिरहेको। अब कहिले गर्ने हो बच्चाको बनाउने भने बनाउनु पर्यो, छिटै उयो गर्नुहोस् भन्दा स्कुलबाट चाहिँ अब जान लागेको भनेर भनेको। अस्ति मात्रै स्कुलमा पनि काम गरेको नि म, त्यो म्यामहरूले बोलायो नि त, कलरहरू बत्तीहरू
ए के काम गर्नु स्कुल? बच्चा फी तिर्नु भयो त कति महिना बाँकी छ भन्नु हुनुहुन्थ्यो त?
बच्चाको 3 महिनाको तिरेको नि,
ए
3 महिनाको दिएर फेरि अब के अरे हाम्रो यो भाइरल ऊ भएकोबाट चाहिँ भनेर छुट पाउँदो रहेछ नि त।
ए कति छोड्यो अरे?
अब त्यो चाहिँ कति महिनासम्म नलिने भनेर कुरो भयो।
ए स्कुलको नि काम गरिदिनु भयो?
जता आयो त्यतै होइन, काम दुरुस्त रूपमा भइरहेछ।
बोलाउनुहुन्छ नि।
अनि यहाँ अहिले चाहिँ के हो, टहरा बनाउने के हो र यहाँ के हो हुन्न खास?
यो ग्यारेजमा पहिला पनि यहाँ खाना होटल रहेछ क्या, अनि त्यो फोहोर भयो भनेर हटाएर रहेछ यहाँ, अनि बाटो बढाउँदै आएछ नि त। त्यो भएको भएर उयो भाइले चाहिँ त पूर्वको भाइ रहेछ, कुरो बुझ्दै जाँदाखेरि अनि यहाँ हाम्रो साथीले चाहिँ यस्तो यस्तो बनाउने छ नकमल दाइ गर्नुहुन्छ भने भनेर चाहिँ मलाई बोलाएर ल्याइदिनु भयो।
ए कमल तपाईँ नाम?
पहिले यहाँ त पहिला त कमल दाइ त भन्थेन,
मैले कमलै दाइ भनेर बोलाउने हो।
ए खास उहाँको नाम चाहिँ राजकुमार रहेछ क्या?
पहिला त त्यसो त भन्थेन काठमाडौँमा। राजकुमार त गाउँको भइहाल्यो नि घरमा
ए
मैले यहाँ कमल दाइ भनेर बोलाउँछु।
जन्म।
मैले फोन गरेँ उहाँलाई, आउनु यस्तो यस्तो काम छ, कति लिनुहुन्छ कति दिनुहुन्छ, अब त्यो आफ्नो हिसाब गर्नु होइन, बनाइदिनु, उहाँको होटेल चलाउने। त मैले उहाँलाई फोन गरेँ, उहाँले बोलाएर ल्याउनु भयो। मैले नम्बर
अनि अहिले चाहिँ तपाईँ यो काम गर्नुहुन्न?
म यो काम गर्दैन, म कबाडीको काम गर्छु। म ड्रम
ए
कबाडी साउ हो।
पनि बेच्छु, त्यो ड्रम बेच्छु, यो काँटाबन्द अगाडि छ नि त्यहाँ ड्रमहरू, नयाँ ड्रम बेच्छु, त्यो किन्छ हामी त्यो किनेको।
ए ए ए कसरी पर्छ दाइ एउटा ड्रमको?
अब हेरी हेरी हो दाइ, त्यो थोरै थोरैको छ, 30 लिटरदेखि 250 लिटर
ए ल, त्यो घरको माथि माथि छँदा ठुल्ठुलो ड्रमहरू त्यस्तोहरू?
होइन। हाम्रो त्यो माग्यो भने अर्डर गऱ्यो भने हामी मगाइदिन्छ।
यहाँ त सेकुवा मोमो बिचरा त्यति साह्रो थाहा रहन्छ, धेरै पैसा डुबिसकेको,
झापाले त थाहा हुनुपर्ने हो त।
पहिला राखेर डुबिसकेको रहेछन्, अनि अहिले सानो राख्नु लागेको छ, अनि
भोला
ए
सबै गरिदिनु पऱ्यो अरे क्या, सिकाइदिनु पऱ्यो अरे भनेर चाहिँ ल म गरिदिन्छु भनेर।
ए होटेल चला मान्छे हो तपाईँ, केमा चाहिँ हात हाले छैन भन्नु,
सोझो मान्छे
मैले त जे राखेँ त्यही हुन्छ।
त्यो
गर्नु त पर्यो नि।
अब यहाँको साउले होइन तपाईँलाई चलाउनु भन्नु,
अनि यो कहिलेबाट सुरु भएको काम हँदै? आजबाट हो?
3 दिन भयो आज,
यो होइन
3 दिन भयो।
3 दिन होइन,
ए माथि जस्तो हाल्नु पर्ने होला, फेरि पानी चुइन्छ होइन?
यत्रो सबै भ्याइदिइसक्यो, ओ सब हालिसक्यो माथि।
माथि हालिसक्यो, यसलाई पोलिसिङ मात्रै गर्ने।
ए ए ल, राजकुमार दाइलाई चाहिँ यस्तो काम पनि आउँदो रहेछ है।
अब यहाँ ऊ माथि सबै खाइसक्यो नि।
यस्तो बुढाले जे होस् बेलैमा चाहिँ हरेक कुराको स्ट्रगल गर्नुभएको रहेछ।
काम त म त अलराउन्डर मान्छे हो नि, काम त म त अलराउन्डर मान्छे हो नि।
हजुर